सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ टोखा नगरपालिका वडा नम्बर 9 का कांग्रेस इकाइ सभापति राजन प्रजापतिज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। देशमा एक प्रकारको माहौल बनिसकेको छ। देशमा चुनाव हुने नहुने, हुन त हुन्छ नै जस्तो दृश्यहरू देखिराखेका छौँ, किनभने चुनाव लागिसकेको छ। सबैतिर घर घर चाहिँ मान्छेहरू, उम्मेदवारहरू चाहिँ भोट माग्न लागिसकेका छन् जस्तो दृश्यहरू देखिन्छ अहिले मिडियामा। यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। प्रजापति सर, कार्यक्रममा स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँ त नेपाली काङ्ग्रेसको एउटा क्रियाशील सदस्य, त्यसमा पनि टोखा नगरपालिका वडा नम्बर 9 को इकाइ
वडा सभापति।
के छ अहिलेको पछिल्लो समयको परिस्थिति तपाईँले निहाल्दाखेरि? तपाईँको पार्टीमा पनि अहिले जुन दृश्य देखिराखेको छ नि, गगन थापा भर्खरै सभापति बन्नुभएको अवस्था छ, डमाडोल जस्तो देखिन्छ नि, के भन्नुहुन्छ यो विषयमा चाहिँ? त्यहाँबाट सुरु गर्न चाहेँ।
होइन, हाम्रो नेपाली काङ्ग्रेसमा विगतमा सबैमा भ्रम छ, नेपाली काङ्ग्रेसमा दुई टुक्रा भयो भने, तर यथार्थ होइन यो कुरा। अब अहिले झन् एकजुट भएर अगाडि बढेको छ यो, जसमा युवाहरूले अहिले सशक्त ढङ्गले अगाडि बढाइरहेको छ। अहिलेको यो परिस्थितिमा हाम्रो 100 चान्चुन त हाम्रो नयाँ उम्मेदवारी दिएको छ, नयाँ युवाहरूले उम्मेदवारी दिएको छ, जुन गगन थापा सभापति भइसकेपछि र टोटल्ली दुई पुस्ता, माथिको दुई पुस्ता बारम्बार टिकट पाइराख्ने व्यक्तिले अहिले यसपालि पास दिनुभयो भने गगन थापा सभापतिज्यूले। यसको लागि अब जे होस्, नेपाली काङ्ग्रेसमा चाहिँ परिवर्तन र रूपान्तर भएको अनुभव भएको छ हामी युवाहरूलाई।
तपाईँहरूलाई रूपान्तर अलिकति अनुभव भएको छ, देश परिवर्तन भएको छ, हामीहरूलाई अलिकति त्यस्तो खालको चाहिँ रूपान्तरले चाहिँ केही उत्साह जनाएको छ। हाम्रा नयाँ उम्मेदवारहरू थपिएका छन्, हिजो जस्तो चाहिँ गुट उपगुट भएको छैन जस्तो तपाईँको भनाइबाट बुझियो।
हजुर।
होइन?
हजुर।
तपाईँहरूको गठबन्धन चाहिँ कसैसँग छ कि छैन?
गठबन्धन अहिलेसम्म कसैसँग छैन। हामी नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी हो।
पहिला त एकचोटि गठबन्धन गर्ने, काङ्ग्रेस एमाले गठबन्धनबाट अगाडि बढ्ने, नभए यो जनता देशमा ल्याएको गणतन्त्र लोकतन्त्र नै रहँदैन भन्ने जस्ता कुरा आएका छन्।
होइन, स्वाभाविक रूपमा पहिला त भएको थियो, हाम्रो पुरानो नेताज्यूहरूले गर्नुभएको थियो र उहाँहरूलाई के भन्ने आफ्नो अङ्कुशमा जुन एउटा परिस्थितिमा जम्मै पहिला नै गठबन्धन गरेर गयो भने सरकार बनाउन सजिलो हुन्छ भनेर पहिला पनि गठबन्धन उहाँहरूले गर्नुभयो। तर विरुद्ध त्यो गलत भयो र गलत हुन्छ। र गगन थापा अब सभापति भइसकेपछि पहिलेदेखि उहाँले उठाइराख्ने मुद्दा हो, हामी सरकार बनाउँदा पर मिलेर गर्ने, तर चुनावमा जाँदाखेरि छुट्टै छुट्टै उठेर जानुपर्छ भन्ने लोकतान्त्रिक विधि पनि यही हो नि त भन्ने उद्देश्यले नै यसपालि सिङ्गल सिङ्गल सबै 165 ठाउँमा पनि तपाईँले हेर्नुहोस्, नयाँ युवा नयाँ जोसका साथ अगाडि बढेको छ अहिले।